दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। अहिले तपाई अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ र अनलाइन टिभी नेपालमा आज हामी तपाईलाई एउटा विशेष भिडियो फुटेज प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, नेपालका दुईजना सुपरस्टार, एकजना अनमोल केसी र अर्का प्रदीप खड्का बीच भेटघाट भएको छ। उनीहरूले अंकमाल गरेका छन् र केही कुराकानी पनि गरेका छन्। आज हामी तपाईलाई यो विशेष भिडियो रिपोर्टको विषयमा हामी जानकारी दिँदैछौँ। काठमाडौँमा आज साँझ भएको एनएफडीसी अवार्ड कार्यक्रममा सहभागी भएका दुवैजना यी युवा सुपरस्टारले एकअर्का बीच अंकमाल गर्दै कुराकानी पनि गरेका छन्। दर्शकवृन्द, यसभन्दा अगाडि दुवैजनाले एकपछि अर्को गर्दै सफल चलचित्र नेपाली कला क्षेत्रमा दिइरहँदाखेरि यिनीहरू दुई बीच भेटघाट भएको समाचार सार्वजनिक भएको थिएन, तर यो एनएफडीसी अवार्ड कार्यक्रममा सहभागी भएर यिनीहरूले अंकमाल गरेका छन् र कुराकानी पनि गरेका छन्। यसलाई नेपालका सञ्चार माध्यमहरूले निकै महत्त्वका साथ हेरेका छन्। दर्शकवृन्द, छिमेकी मुलुक भारतमा जसरी सलमान खान र शाहरुख खानको स्टारडमको तुलना गरिन्छ, त्यही तुलना नेपालमा पनि अनमोल केसी र प्रदीप खड्का बीचमा गर्ने गरिएको छ। जसरी भारतमा सलमान खानको आफ्नै किसिमको लोकप्रियता र त्यस्तै तुलनामा शाहरुख खानको आफ्नै किसिमको लोकप्रियताका कारण उनीहरूको स्टारडम बीच जुन किसिमको लडाइँ हुने गर्दछ, त्यस्तै गरी नेपालमा पनि अनमोल केसीको त्यही किसिमको उचाइ र प्रदीप खड्काको त्यस्तै किसिमको स्टारडमका कारण यिनीहरू बीचको सम्बन्ध, यिनीहरूले गर्ने गरेको चलचित्र, यिनीहरूले गर्ने गरेको अभिनय, यिनीहरूका युवती फ्यान फलोवर, यी सबै कुरालाई लिएर दुईजना बीच भिडन्त हुने स्पष्ट रूपमा देख्न सकिएको छ। यिनीहरूले दिने गरेका एकपछि अर्को सफल चलचित्रले पनि यिनीहरूको कला क्षेत्रमा, नेपाली चलचित्र क्षेत्रमा निकै प्रतिस्पर्धा छ भन्ने विषय स्पष्ट रूपमा बुझ्न सकिन्छ दर्शकवृन्द। तर आजको एनएफडीसी अवार्ड कार्यक्रममा यी दुवैजनाले अंकमाल गरेका छन् र मिडियामा पहिलो पटक अनमोल केसी र प्रदीप खड्का सार्वजनिक भएका छन्। आजको यो सनसनीपूर्ण विषयमा हामी तपाईलाई जानकारी दिँदैछौँ। दर्शकवृन्द, काठमाडौँको एउटा सुविधा सम्पन्न होटलमा आज एनएफडीसी अवार्ड कार्यक्रम भइरहेको छ। त्यो अवार्ड कार्यक्रममा सहभागी हुन आफ्ना पिता भुवन केसी सहित अनमोल केसी त्यहाँ पुगे र त्यस्तै अवार्डमा सहभागी हुन विभिन्न कलाकारहरू, कला क्षेत्रका निकै वरिष्ठ व्यक्तित्वहरू पुगेका थिए। त्यही क्रममा लिलीबिली चलचित्र अहिले चलिरहेको छ। लिलीबिलीका नायक प्रदीप खड्का पनि अवार्ड कार्यक्रममा पुगेका थिए र उनीहरूको त्यहीँ जम्का भेट भएको छ। हामी तपाईलाई उनीहरू बीच भएको जम्का भेट, उनीहरू बीचमा भएको कानेखुसी, उनीहरूले सँगै गरेको फोटोसुट र त्यो सबै फुटेज हामीले क्यामेरामा कैद गरेका छौँ र तपाईलाई एकपछि अर्को गर्दै यो निकै दुर्लभ भिडियो फुटेज तपाईहरूमाझ प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, तपाई हाम्रो भिडियो फुटेजमा देख्न सक्नुहुन्छ। सुरुमा अनमोल केसी आफ्ना बुबा भुवन केसीसँगै छन्। त्यहाँ 5-10 वर्षसम्म भारतमा बसेर नेपालमा आएकी नेपालकी एकजना पुरानो पुस्ताकी नायिका निरुता सिंह पनि सँगै देख्न सकिन्छ। निरुता सिंहसँग भुवन केसी केही गफ गर्दैछन्। सँगै भुवन केसीका पुत्र अनमोल केसी पनि त्यहीँ छन् र उनी बिस्तारै कुर्सीमा बस्छन्। कुर्सीमा बसिसकेपछि उनले टाढा प्रदीप खड्कालाई देखेको हुनपर्छ। उनी मुसुक्क मुस्कुराउँछन् र प्रदीप खड्का भुवन केसी भएतर्फ आउँछन् र उनीहरूको त्यसरी भेटघाट हुन्छ। प्रदीपलाई स्वागत गर्दै भुवन केसी बसेको कुर्सीबाट उठ्छन् र एक अर्का बीचमा अंकमाल गर्छन्। खुसी साटासाट गरेको त्यहाँ स्पष्ट रूपमा देख्न सकिन्छ। तर त्यही दृश्यलाई नजरअन्दाज गर्दै भुवन केसी पछाडि फर्किएको दृश्य देख्न सकिन्छ र प्रदीप खड्काले पक्कै पनि अनमोल केसीलाई सोधेका हुनुपर्छ, बुबा यानि कि भुवन केसी खोइ? र अनमोल केसीले प्रदीप खड्कालाई भुवन केसीतर्फ देखाउँछन् र उनले एकदम शालीनतापूर्वक भुवन केसीलाई नमस्कार गर्छन् र भुवन केसी र प्रदीप खड्काको बीचमा पनि कुराकानी हुन्छ। त्यति भइसकेपछि प्रदीप खड्का त्यहाँ एकछिन रहन्छन् र उनी त्यहाँबाट अगाडि बढ्छन्। दर्शकवृन्द, यो एकदम दुर्लभ दृश्य देखिसकेपछि त्यहाँ सहभागी भएका कला क्षेत्रमा एकदम दखल राख्ने विभिन्न व्यक्तिहरूले यो दुर्लभ दृश्यलाई त्यसै मर्न दिँदैनन् र उनीहरू दुवैजनालाई सँगै राखेर फोटो सेसनको कार्यक्रम सुरु हुन्छ। दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपालमा निकै दुर्लभ भिडियो हेरिरहनु भएको छ। एकपछि अर्को गर्दै निकै सफल चलचित्र नेपाली कलाकार दिइरहेको अवस्थामा र नेपाली कला क्षेत्रमा, नेपाली चलचित्र क्षेत्रमा एकदमै एकपछि अर्को गर्दै सफल चलचित्र दिइरहेका यी दुई स्टार बीचमा भेटघाट भएको छ र उनीहरू बीचमा कुराकानी पनि भएको छ। निकै शालीनतापूर्वक दुवैजनाले अंकमाल पनि गरेका छन्। वास्तवमा नेपाली चलचित्र क्षेत्रका दर्शकहरूले यही चाहन्थे, यो कुरा आज पुरा भएको छ। र दर्शकवृन्द, उनीहरूबीच कुराकानी भइसकेपछि त्यहाँ फोटो सेसन चल्छ। फोटो सेसनमा उनीहरूले आपसमा कुराकानी गरेको स्पष्ट बुझ्न सकिन्छ, स्पष्ट देख्न सकिन्छ, तर के कुराकानी भयो भन्ने कुरा हाम्रो फुटेजमा रेकर्ड भएको छैन। त्यो हामी तपाईलाई सुनाउन अथवा त्यस विषयमा बताउन भने असमर्थ रहेका छौँ। दर्शकवृन्द, आज हामीले तपाईलाई एउटा एकदम विशेष भिडियो रिपोर्ट प्रस्तुत गरिरहेका छौँ। यी दुई सुपरस्टारको विषयमा हामी तपाईलाई केही जानकारी दिन चाहन्छौँ। सुरुमा अनमोल केसीको कुराकानी गर्न चाहन्छौँ। अनमोल केसीले होस्टेल चलचित्रबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेका हुन्। उनले एकपछि अर्को गर्दै निकै सुपरहिट चलचित्र दिएका छन्। उनले होस्टेल सँगसँगै जेरी, त्यस्तै गाजलु, ड्रिम्स, क्री चलचित्रमा अभिनय गरेका छन्। उनले एकपछि अर्को गर्दै सफल चलचित्र दिइरहँदाखेरि उनको डिमान्ड पनि बढ्दै गइरहेको छ। उनले आफ्नो ब्यानरमा, यानि कि आफ्नै बुबा भुवन केसीको ब्यानरमा बाहेक अरू ब्यानरमा चलचित्र नखेल्ने भनेर घोषणा गरेका छन् र त्यसले गर्दा पनि उनको त्यो स्टारडम एकदम मेन्टेन भएको स्पष्ट रूपमा देख्न सकिन्छ। दर्शकवृन्द, पछिल्लो चलचित्र क्रीमा अनमोल केसीले 20 लाख रुपियाँ पारिश्रमिक लिएको भन्ने खबरहरू सार्वजनिक भए र क्रीमा उनले 20 लाख रुपियाँ पारिश्रमिक लिएसँगै उनको लोकप्रियता झन बढ्दै गयो। हामी यो विषयमा तपाईलाई जानकारी दिइरहेका छौँ। यो अनमोल केसीको विषयमा जानकारी दिइसकेपछि अब हामी तपाईलाई प्रदीप खड्काको विषयमा जानकारी दिन चाहन्छौँ। सुरुमा प्रदीप खड्काले स्काप चलचित्रबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरे, तर उनको स्काप चलचित्र त्यति चल्न सकेन। तर पहिलो गाँसमै ढुङ्गा लागे पनि प्रदीप खड्का नेपाली चलचित्र क्षेत्रमा जम्न भने सफल भएका छन्। उनले त्यसपछिका चलचित्र भने एकदमै सुपरहिट बनाएका छन् र उनले एकपछि अर्को गर्दै निकै सफल चलचित्र नेपाली चलचित्र क्षेत्रमा दिइरहेका छन्। उनको त्यसपछि प्रेम गीत सार्वजनिक भयो। प्रेम गीतपछि प्रेम गीत 2 र अहिले लिलीबिली निकै सफलताका साथ नेपालभरिका हलहरूमा चलिरहेको छ। एकपछि अर्को गर्दै सफल चलचित्र दिने नायकको दर्जामा आफूलाई राख्न प्रदीप खड्का पनि सफल भएका छन्। दर्शकवृन्द, एउटा रोचक लडाइँ के छ भन्दाखेरि क्री चलचित्रमा 20 लाख रुपैयाँ लिएर सबैभन्दा बढी पारिश्रमिक लिने अनमोल केसी भन्ने कुरो सामाजिक सञ्जाल सँगसँगै सञ्चार माध्यममा आइरहँदाखेरि उनले भन्दा 2 लाख बढी 22 लाख रुपियाँ लिएर लिली बिलीमा प्रदीप खड्काले अभिनय गरे र सबैभन्दा बढी पारिश्रमिक लिने नायकको र्याङ्किङमा आफूलाई राख्न सफल भएका छन् प्रदीप खड्का। यी यस्ता कुराहरूले गर्दाखेरि पनि यी दुई स्टार बीचमा स्टारडमको लडाइँ हुने गर्दथ्यो र यिनीहरू आज सँगै देखिएका छन्। यिनीहरू सँगै देखिएको भिडियो फुटेज हामीले तपाईँहरूमा आज प्रस्तुत गरिसकेका छौँ। अब सम्पूर्ण नेपाली चलचित्र क्षेत्रलाई माया गर्ने दर्शकहरूको, नेपाली चलचित्र क्षेत्रलाई नजिकबाट निहाल्दै आएका पण्डितहरूको विषयमा यिनीहरूले सबैको चाहना एउटै छ, यी दुवै कलाकार सँगै आउन् र सँगै अभिनय गरेर नेपाली चलचित्र क्षेत्रका दर्शकहरूलाई नयाँ केही खुराक दिउन् भन्ने सबैको अपेक्षा र चाहना पनि छ। हामी पनि त्यही चाहन्छौँ। दर्शकवृन्द, यो दुवैजनाको मिलन तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन सक्नुहुनेछ र अरू यस्तै सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। हस्, नमस्कार।